भोलि चाहिँ मेरो छुट्टी छ, त्यही भएर यहाँ चाहिँ अब हल्का सपिङ गरौँ भनेर। Everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र तपाईँले देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्ड देखेर तपाईँले थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। हजुर, अहिले चाहिँ यहाँ मार्टमा छु। मार्टमा म चाहिँ यहाँ सपिङ गर्न आएको, किनकि आज चाहिँ भोलि चाहिँ मेरो छुट्टी छ, त्यही भएर यहाँ चाहिँ अब हल्का सपिङ गरौँ भनेर। तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बिग मार्ट होइन कोरियाको। सो तपाईँहरूलाई म यहाँ के के पाइन्छ सबै कुरा देखाउने छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो हेर्दै गर्नु होला है त। म चाहिँ मार्ट आइपुगेँ भर्खरै। ओहो, चिसो छ त्यसरी।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एसिया फुड्स होइन, यो चाहिँ एसिया फुड्सहरूको डिपार्ट रहेको छ होइन। तपाईँहरूलाई म देखाउने छु भित्र पनि। र यहाँ चाहिँ के के पाइन्छ भन्दाखेरि यहाँ चाहिँ अब मरमसलाहरूदेखि लिएर होइन सबै आइटमहरू पाउन सक्नुहुन्छ। मरमसला, भुजाहरू होइन, चिउराहरू सबै यहाँ पाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मसलाहरूको आइटम, यहाँ चाहिँ मिट मसलाहरू, गरम मसलाहरू होइन। अनि यो चाहिँ जिरा धनियाँको पाउडर भयो होइन। यहाँ चाहिँ सबै मसलाहरू पाउन सक्नुहुन्छ। र यता चाहिँ रहेको छ चाउचाउहरूको आइटम, तपाईँले देख्न सक्नुहुन्छ चाउचाउहरू। र यो चाहिँ रहेको छ वाइनको आइटम होइन। तपाईँले यहाँ त खुकुरी रम पनि पाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ खुकुरी रम। यसको प्राइस चाहिँ कति छ भन्दा 55,000 छ है यो कोरियन वोन। 55,000 भनेको नेपाली 5,500 रुपियाँ। र अरूहरूको प्राइस पनि देख्न सक्नुहुन्छ। व्हाइट क्यासलको अरू अरू पनि छ यहाँ, धेरै नै छ होइन वाइनको आइटम। यहाँ देख्न सक्नुहुन्छ 12,000, 22,000 होइन। यो चाहिँ अब नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ एउटा जिरो हटाइदिएपछि नेपालीमा कन्भर्ट हुन्छ कि लगभग। 22,000 भयो भने चाहिँ जिरो हटाएपछि 2200 नेपाली। यो चाहिँ अब वाइनहरूको आइटम भयो। यता चाहिँ अब हाम्रो चाहिँ यता चाहिँ रहेको छ ड्रिङ्क्सहरूको आइटम होइन। यहाँ चाहिँ जुसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सबै ड्रिङ्क्सहरूको आइटमहरू यता चाहिँ यो देख्न सक्नुहुन्छ। यहाँ ड्रिङ्क्सहरू छ सबै। अनि अब चाहिँ यो यता चाहिँ छ, यो चाहिँ दुधहरू होइन, दहीहरूको आइटम चाहिँ यता रहेको छ होइन, दुध र दहीहरूको आइटम। यो सबै दुधहरू दहीहरूको आइटम हो। र यहाँ देख्न सक्नुहुन्छ रेड बुल होइन। रेड बुल चाहिँ नेपालमा कति पर्छ अहिले चाहिँ त्यो चाहिँ थाहा छैन। यहाँ चाहिँ 2300 वोन, 2300 वोन भनेको नेपाली 230 रुपियाँ पर्छ होइन रेड बुलको चाहिँ। अरूहरूको आइटमहरू पनि देख्न सक्नुहुन्छ, 500, 500 वोन अरू जुसहरूको चाहिँ। र रहेको छ। अब हामी अगाडि बढ्दै जाउँ, अगाडि पनि धेरै कुराहरू छ होइन। यहाँ चाहिँ अब तपाईँले साइडमा देख्न सक्नुहुन्छ कोका कोला होइन, कोका कोलाहरू, यता चाहिँ फेन्टाहरू होइन, यता टेरा बियरहरू सबै पाउनुहुन्छ, फेन्टा होइन, कोका कोलाको आइटमहरू सबै पाउन सक्नुहुन्छ, टेरा बियरहरू। र यहाँ चाहिँ रहेको छ क्यान बियरहरू पनि रहेको छ है त। यहाँ क्यान बियरहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बडवाइजरदेखि लिएर होइन सबै क्यान बियरहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। र बडवाइजरको प्राइस चाहिँ 2750 वोन होइन, नेपाली 275 रुपियाँ पर्छ बडवाइजरको चाहिँ कोरियामा चाहिँ। जे होस्, वाइनहरूको आइटम चाहिँ एकदमै सस्तो छ कि होइन, त्यति एक्सपेन्सिभ छैन, एकदम सस्तो छ वाइनहरूको आइटम चाहिँ कोरियामा चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै यता नि वाइन आइटम भयो। अनि यो चाहिँ अब फ्रिजभित्र चाहिँ यो चाहिँ यहाँको कोरियाको लोकल रक्सी भन्छ कि यसलाई चाहिँ होइन, सामेसुल होइन, यो चाहिँ यहाँको लोकल रक्सी भनौँ न कोरियाको। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सामेसुल लेखेको छ होइन, यहाँ यता पनि।
यहाँ चाहिँ अब सबै देखाउने छु तपाईँहरूलाई होइन, यो प्राइसहरू अब कति पर्छ सबै देखाउने छु। म चाहिँ यहाँ अब घुम्दैछु, हेर्दैछु होइन, के के पाउँछ।
यहाँ चाहिँ रहेको छ कस्मेटिक आइटमहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ हेयर कलरहरू होइन। यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको हेयर कलरहरू छ र प्राइस पनि अब डिफ्रेन्ट टाइप्सको हेयर कलरको प्राइस चाहिँ एउटै छ होइन, 7200 कोरियन वोन। नेपालीमा कन्भर्ट गर्दा चाहिँ यसको मूल्य रहेको छ 720 रुपियाँ है त, यो एउटा हेयर कलरको चाहिँ।
अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ पाउडरहरू पनि पाउँछ होइन, कस्मेटिक आइटमहरू यहाँ सबै राखिएको छ। यहाँ चाहिँ अब लोसनहरूदेखि लिएर होइन, हेयर जेलहरू अनि क्रिमहरू तपाईँले देख्न सक्नुहुन्छ, सबै राखिएको छ यहाँ चाहिँ। यो चाहिँ रहेको छ। अब यहाँ चाहिँ मोइस्चराइजर क्रिमहरू होइन, यहाँ लोसनहरू 6500 ओन होइन, कोरियन ओन। अब चाहिँ यता अगाडि अगाडि चाहिँ धेरै सामानहरू छ। यता चाहिँ अब टिस्युहरू राखेको छ, टिस्यु पेपरहरू। र यो चाहिँ रहेको छ हाम्रो पाउडर होइन, वासिङ पाउडर होइन। यो चाहिँ सरफ रहेको छ। सरफको मूल्य चाहिँ सानोको 6300 छ भने ठुलोको चाहिँ 11,500 ओन, कोरियन ओन है यो चाहिँ। र अगाडि पनि जाउँ, तपाईँहरूलाई म देखाउने छु, स्याम्पूहरू पनि देखाउने छु। यो चाहिँ रहेको छ स्याम्पूहरू है त। यहाँ चाहिँ अब स्याम्पूहरूको मूल्य यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, म तपाईँलाई देखाउने छु स्याम्पूहरूको मूल्य कति पर्छ भनेर। यता साइडमा चाहिँ मञ्जनहरू छ, पहिला स्याम्पूहरूको मूल्य हेरौँ है। यो मोइस्चराइजर स्याम्पूहरू रहेको छ, यसमा यो कन्डिसनरहरू रहेको छ 8800 है त, कोरियन ओन यसको 8700। यहाँ चाहिँ ड्यामेज, यो चाहिँ ड्यामेज केयर गर्ने स्याम्पूहरूको चाहिँ 8800, र सिल्क रिपेयरको चाहिँ 8000। यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको स्याम्पूहरू रहेको छ। यो चाहिँ सबै स्याम्पूहरूको होइन, यो चाहिँ आइटमहरू। अब यता रहेको छ, यो चाहिँ छ मञ्जनहरू है त। यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ सेन्सोडाइनहरू होइन, पेरियोई मञ्जनहरू सबै छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको प्राइसहरू 1900 ओन, 2000 ओन, अनि यहाँ चाहिँ अब 2000, 5200 ओन सबै रहेको छ। यता चाहिँ ब्रस रहेको छ है त। ब्रसको प्राइस पनि हेरौँ, एउटा ब्रसको 8300 है त, 8300 ओन। सस्तो ब्रस पनि पाउँछ पाउनु त। र अगाडि अगाडि हेरौँ अब के के छ अगाडिहरू नै तपाईँलाई सबै देखाउने छु आज चाहिँ। अब अगाडि जाउँ है, के के रहेको छ।
भोलि बिदा छ, यसो सपिङ पनि गरौँ भनेर हल्का खानाको लागि।
यो चाहिँ रहेको छ कफीहरू होइन, यहाँ चाहिँ डिफ्रेन्ट फ्लेभरको कफीहरू पाउन सक्नुहुन्छ तपाईँले। र यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ अब रहेको छ यो चाहिँ म्याक्सिम होइन, यो चाहिँ व्हाइट गोल्ड होइन, यो चाहिँ म्याक्सिम व्हाइट गोल्ड। यो चाहिँ ठिकै मिठो हुन्छ होइन, त्यति गुलियो हुँदैन। यसको चाहिँ 5500 ओन रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ यो चाहिँ म्याक्सिम गोल्ड, यो चाहिँ मोगा गोल्ड होइन, माइल्ड होइन, यो चाहिँ गुलियो हुन्छ होइन, एकदम मिठो हुन्छ। यसको ठुलो प्याकेटमा चाहिँ 22,000 र 24,500 रहेको छ। र अब यता यो साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ सुप्रिम गोल्ड होइन, 11,700। यो चाहिँ एकदमै गुलियो हुन्छ होइन, एकदमै मिठो हुन्छ होइन सुप्रिम गोल्ड चाहिँ। र कोरियामा चाहिँ जाडो महिनामा चाहिँ कफी चाहिँ एकदमै होइन, कोरियनहरू चाहिँ कफी चाहिँ एकदमै पिउँछ होइन, जाडो महिना होस् या गर्मी महिना होस् होइन, कोरियनहरूले चाहिँ कफी चाहिँ म्याक्सिमम् खान्छ होइन। र तपाईँले देख्न सक्नुहुन्छ अगाडि के के रहेको छ सबै देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला है त। र अगाडि रहेको छ हेर्न सक्नुहुन्छ तपाईँले, यो छाताहरू रहेको छ। यता अगाडि चाहिँ यहाँ बेल्ट रहेको छ। यसको प्राइस चाहिँ कति रहेको छ भन्दा कोरियन ओन यसको प्राइस रहेको छ 9900, यताको चाहिँ 8900 है त। कोरियन ओनमा चाहिँ 9900 कोरियन ओन भनेको नेपाली चाहिँ 990 रुपियाँ। र अगाडि चाहिँ अब के के रहेको छ भन्दा अगाडि रहेको छ क्यापहरू रहेको छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्यापहरू, विभिन्न किसिमका क्यापहरू रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्यापहरूको आइटमहरू चाहिँ। र अगाडिहरू चाहिँ यहाँ टिस्युहरू रहेको छ, टिस्यु पेपर। यता चाहिँ साइडमा चाहिँ अब कपडाहरू रहेको छ, यता ट्राउजरहरू रहेको छ होइन। अगाडि चाहिँ यो चाहिँ अब सिलिन्डर ग्यासको सानो। र यहाँ चाहिँ अब यो चाहिँ सर्फ, लिक्विड सर्फहरू होइन। अनि यहाँ चाहिँ पाउडरहरू, लिक्विडहरू रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ अब भेजिटेबल्स आइटमहरू यता रहेको छ। यो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गोलभेडा, टोमेटो। यसको प्राइस कति छ भने यो 6वटा टोमेटोको प्राइस तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति छ भने यसको 5260 वोन, भनेपछि 526 रुपियाँ पर्छ नेपाली होइन, यो 6वटा टोमेटोको चाहिँ। यहाँ चाहिँ भेजिटेबल्सहरूको चाहिँ एकदमै महँगो छ होइन, मासुको आइटमभन्दा भेजिटेबल्सहरूको चाहिँ एकदमै महँगो छ कोरियामा चाहिँ। अनि यता स्याउहरू, फलफुलहरू पनि छ होइन। अब यो स्याउको अब कति छ भने यसको प्राइस चाहिँ, यो 6वटा स्याउको प्राइस चाहिँ कति छ भने 7900, 790 रुपियाँ नेपाली यो 6वटा स्याउको। यो कोरियामा चाहिँ होइन फलफुल प्रायः जसो विदेशमा चाहिँ फलफुल र होइन भेजिटेबल्सहरूको आइटम चाहिँ एकदमै महँगो हुन्छ होइन, यो मासुहरूको आइटमभन्दा। अनि यो एउटा बन्दाको कति छ भने 2980, यो एउटाको चाहिँ 298 रुपियाँ है त बन्दाको चाहिँ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले सबै यहाँ चाहिँ अब भेजिटेबल्स आइटमहरू हो। यहाँ चाहिँ अब ब्रोकाउली, उताको चाहिँ व्हाइट काउली छ होइन, सेतो काउली र यता ब्रोकाउली छ। यसको मूल्य कति रहेको छ भने एउटा काउलीको 1460 वोन रहेछ, 1460 भनेको 146 रुपियाँ यो एउटा काउलीको मात्र, ब्रोकाउलीको चाहिँ।
यता व्हाइट काउली, सेतो काउलीको चाहिँ कति छ भने मूल्य 4940, 494 नेपाली रुपियाँ त्यो एउटा काउलीको चाहिँ। एकदमै महँगो छ कि भेजिटेबल्सहरू चाहिँ यो मासुको तुलनामा। देख्न सक्नुहुन्छ तपाईँले। यता खुर्सानीको मूल्य चाहिँ 1460 छ, 146 रुपियाँ यो खुर्सानीको होइन एउटा प्याकेटको। जे होस् अब जति महँगो भयो भने खानैपर्छ होइन भेजिटेबल्सहरू होइन। मासु चाहिँ होइन म्याक्सिमम् अब त्यस्तो महँगो छैन मासु चाहिँ होइन, एकदमै सस्तो छ भेजिटेबल्सको तुलनामा। यो चाहिँ अब 2000 छ यसको चाहिँ होइन, यसको चाहिँ 2200 रुपियाँ नेपाली। सागहरू आइटम नि एकदमै महँगो छ कि सागहरूको नि। तपाईँले देख्नुहुन्छ यो यति सागको कति पर्छ भने 8500, 8500 ओन, 8500, 850 रुपियाँ ल यो एउटा सागको, यो एक मुठा कति छ साग त्यसको 850 रुपियाँ। महँगो छ साग नै बेसरी कोरियामा चाहिँ। अरू पनि छ, तपाईँलाई देखाउँछु। उता अब तपाईँले देख्न सक्नुहुन्छ सबै यहाँ चाहिँ भेजिटेबल्स आइटमहरू हो। देख्न सक्नुहुन्छ यहाँ गाजरहरू पनि रहेको छ। गाजरहरूको मूल्य अब यो चाहिँ अब बन्दाकोपी छ होइन, यहाँ चाहिँ बन्दाको यो 1500, यो बन्दाको चाहिँ आधी काटिएको बन्दाको 1500 चाहिँ 150 नेपाली। यो गाजरको चाहिँ कति छ भन्छ 2050, दुईवटा गाजरको 2050, 205 रुपियाँ नेपाली दुईवटा गाजरको। यता देख्न सक्नुहुन्छ बदाम, बदामको चाहिँ कति छ यसको मूल्य भने, बदामको मूल्य कति छ भने यसको चाहिँ 2900, 2900, 2900 भनेको चाहिँ नेपाली 290 रुपियाँ। यता अर्को साग छ, यो चाहिँ सागहरू यहाँ रहेको छ, साग देख्न सक्नुहुन्छ। यो अब दुईवटा मुठा, दुईवटा साग छ, 1450, दुईवटा सागको 1450, 145 रुपियाँ ल त्यति सागको। ल हेर्नु त कति महँगो छ कोरियामा सागको। तलब पनि त्यही अनुसार छ र खानेकुराहरू र बस्ने ठाउँहरू पनि एकदमै महँगो छ कि कोरियामा होइन। तलब पनि तलब अनुसार अब जति अब हामीले कमाइन्छ नि त्यसको अनुसार चाहिँ त्यत्तिकै महँगो छ कि होइन कोरियामा खाना बस्न पनि। यहाँ अन्डा देख्नुहुन्छ, अन्डाको क्रेटहरू देख्न सक्नुहुन्छ। अब यो अन्डा क्रेटको मूल्य चाहिँ कति छ हेर्न सक्नुहुन्छ तपाईँले। यो एक क्रेट अन्डाको चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ 6800, यो एउटा क्रेटको 6800 चाहिँ 680 रुपियाँ होइन नेपाली, 6800 पर्छ एउटा क्रेटको चाहिँ होइन, एक क्रेट अन्डाको चाहिँ। त्यहाँ अगाडि त्यहाँभित्रको देख्नुहुन्छ थोरै छ त्यहाँको 6500, 650 रुपियाँ। अन्डा चाहिँ अलिअलि सस्तै छ अन्डा चाहिँ। यता चाहिँ मासुको आइटम भयो होइन, यो अब चिकन काटेर राखेको चिकनको आइटम भयो। कुखुराको मासु, कुखुराको मासुको मूल्य कति छ यसको चाहिँ 7250, 7250, 720। त्यो एक केजी चिकन होला, त्यसको 720 रुपियाँ नेपाली। यता चाहिँ रहेको छ, यता चाहिँ अब बुङ्गुरको मासु है, यो चाहिँ सबै बुङ्गुरको मासु हो, पोर्कको। अब यहाँ चाहिँ महँगो छ यो चाहिँ पोर्कको मासु। अब यसको चाहिँ कति छ भने 17,640 छ होइन, यतिकोमा यो बुङ्गुरको मासुको चाहिँ 17,640 भनेको चाहिँ 1764 रुपियाँ नेपाली होइन, यो एउटा प्याकेटको है बुङ्गुरको चाहिँ, बुङ्गुरको मासु यो चाहिँ। यहाँ चाहिँ म्याक्सिमम् बुङ्गुरको होइन, गाईको नि खान्छ, सबै मासु चाहिँ म्याक्सिमम् सबै खान्छ कि यहाँ चाहिँ कोरियामा चाहिँ। त्यस्तो नखाने भन्ने केही छैन, सबै खान्छ कोरियनहरूले। सबैभन्दा महँगो चाहिँ अब गाईको पनि हुन्छ होइन, गाईको मासु पनि महँगो हुन्छ सबैभन्दा कोरियामा। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ चाहिँ चम्चाहरू रहेको छ, डाडु पन्युहरू चाहिँ यतातिर रहेको छ है त, चम्चाहरू, कैँचीहरू। यहाँ अब यहाँ यो सफा गर्नेहरू होइन, यो भुइँ सफा गर्नेहरू होइन, सबै ब्रुमहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, सबै यहाँ यो अब कपडा झुन्डाउने होइन, सबै यहाँ रहेको छ। यिनीहरूको पनि 6000 रहेको छ यो चाहिँ, उताको त 3700। यसमा चाहिँ कतिवटा हुन्छ भने 6-7वटा हुन्छ ह्याङ्करहरू चाहिँ। यहाँ चक्कुहरू छ होइन, नाइफहरू, नाइफको मूल्य चाहिँ कति छ यसको 5400 छ है यसको चाहिँ, सानोको, ठुलोको चाहिँ 11,500 नाइफको चाहिँ। यहाँ कैँचीहरूको देख्न सक्नुहुन्छ 11,500, 2900, 10,900 होइन, त्यो ठुलो सानो हेरी हेरी छ प्राइस पनि। चम्चाहरू पनि रहेको छ, हेर्न सक्नुहुन्छ चम्चाहरू 1700, 2500, 4900 होइन, त्यो अब साइज अनुसार अब प्राइस पनि त्यस्तै रहेको छ। डाडुहरूको चाहिँ यहाँ छ प्लास्टिकको होइन, 1800, 2400, 2200, 1400, सबै प्राइस त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
अब अगाडि छौँ हामी। अब अरू के रहेको छ त यतातिर? अब यतातिर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तेलहरूको आइटम रहेको छ होइन। तेलहरू यहाँ कति छ तेलको मूल्य भन्दाखेरि 6250, 8200, 6250, 8200, 8700, 6900। यो चाहिँ तेलहरूको है त माथिको रहेको तेलहरूको प्राइसहरू चाहिँ तपाईँले प्राइसहरू पनि देख्न सक्नुहुन्छ, तेलहरू देख्न सक्नुहुन्छ 3650, 4250 होइन। हेरी हेरी छ होइन तेलहरूको पनि प्राइसहरू पनि सानो ठुलो गरेर। यहाँ चाहिँ मान्छेहरू आवतजात गरिरहेछन् होइन। एकदमै बिग मार्ट हो यो चाहिँ, ठुलो मार्ट होइन। सबैजना नेपालीहरू चाहिँ यहीँ किन्न आउँछन् सबैजना सपिङको लागि। खानेकुरादेखि लिएर सबै कुराहरू पाइन्छ यहाँ चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बिस्कुटहरूको आइटमहरू नि, यहाँ चाहिँ बिस्कुटहरू यहाँ चाहिँ राखेको छ। अब यो बिस्कुट हेर्नु 1300 होइन, ओनहरू यतिको 1300 ओन। यहाँ चाहिँ सबै बिस्कुट आइटमहरू मात्र हो। 2100 ओन, 1300 ओन, 2100 ओन, यहाँ चाहिँ 1500, 1100, 900। प्राइस लिस्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अब यो चाहिँ अब मिठाई आइटमहरू है। यहाँ चाहिँ किटक्याटहरू टाइपको खाना चाहिँ मिठाई आइटम 1000 रुपियाँ होइन एउटाको, 100 रुपियाँ नेपाली पर्छ एउटाको चाहिँ। चक्लेटहरू है यिनीहरू चाहिँ, डेरी मिल्कहरू।
सो आजको भिडियो चाहिँ यति नै रहेको छ होइन। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र भिडियो मन पऱ्यो भने एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.